हेलो साथीहरू, सबैजनालाई नमस्कार। यदि कसैलाई बाइक सम्बन्धी जानकारी चाहिएमा मलाई सिधा लाइभमा जोडिन सक्नुहुन्छ। अस्ति भर्खर मैले भन्सारको भिडियो हालेको थिएँ, हेर्नु भएको छैन भने गएर हेर्नु होला एकचोटि होइन। भन्सारमा चाहिँ अहिले हाम्रो एकदमै सस्तो सस्तो बाइकमा टेन्डर खुलिसकेको छ। एकचोटि यस विषयमा हजुरलाई केही जानकारी छैन भने एकचोटि मेरो प्रोफाइल गएर चेक गर्न सक्नुहुन्छ है साथी। बिल बुक पाउँछ कि नै त्यो गाडीहरूको? ए मेरो सर, बिल बुक पाउँछ कि नै लेख्नु भएको छ। ए मेरो सर, गाडीको बिल बुक बिनाको गाडी पनि कहिले बेच्छ होला त सर भन्नु त? त्यही पनि नेपालगञ्ज भन्सार कार्यालयले, स्वयं नेपाल सरकार भनौँ न, स्वयं नेपालगञ्ज भन्सार कार्यालयले बिना बिल बुकको बाइक बेच्ला त सर? बिल बुक त त्यसको हुन्न, तर हजुरलाई एउटा बिल बुक बनाएर नेपालगञ्ज भन्सार कार्यालयले बिल बुक बनाएर नै हजुरलाई त्यो दिन्छ। हजुरले त्यही बिल बुकमा अल नेपाल हजुरले चलाउन सक्नुहुन्छ र यदि बेच्छु भने पनि अल नेपाल हजुरले बेच्न सक्नुहुन्छ है। हाम्रो कुन अवश राणा बडोले के लेख्नुहुन्छ, बिल बुक सबै छ भन्नुहुन्छ। बिल बुक त हजुरको बिल बुक हुन्न, त्यो गाडीहरूको सिज गरेर राखेको गाडी हो, बिल बुक हुन्न। तर बिल बुक हजुरको नेपालगञ्ज भन्सार कार्यालयले हजुरको बिल बुक हजुरलाई बनाएर दिन्छ है, बुझ्नुभयो नि। बाइक सम्बन्धी हुनु पऱ्यो बस है साथी। बाइक सम्बन्धी हरेक कुराहरू हजुरले सोध्न सक्नुहुन्छ है लाइभमा आएर। कसैको बाइकले धुवाँ फालिरहेको छ कि धेरै, के लेख्नुपर्छ दाइ 40,000मा एनएस छ होला नि है। 40,000मा हजुरले भन्सारको कुरा गर्नुभयो कि सर के को कुरा गर्नुभयो? 40,000मा त भन्सारमा मात्रै पाइन्छ त, त्यो हामीसँग त छैन होइन। एनएसको चाहिँ सर यो मैले हजुरलाई त्यो भिडियोमा ऊ हालेको छु नि, त्यो बाइकको के कतिको लिस्ट भन्ने लिस्ट हालेको छु। त्यो लिस्टलाई हजुरले एकचोटि राम्रोसँग हेर्नु न, के भने मेरो वाट्सएप नम्बरमा हजुरले एसएमएस गर्नुहोस्, लिस्ट सेन्ड गरिदिनु पऱ्यो सर भनेर पठाउनु, म त्यो हजुरको लिस्ट सेन्ड गरिदिउँला। त्यसमा कति कति हजारको हालेको छ त्यसमा। अनि ए गोले भाइ, ए गोले, ए भैयो, अमीलाई फोन गरेर बोला त छिटो। अनि त्यो भन्सार कार्यालयमा हजुरको के के छ होइन, त्यसमा लिस्ट लेखेको हुन्छ। त्यसमा अब कुन कुन बाइक छ हजुरले आफै सरर हेर्न सक्नुहुन्छ कि सर, आफैले हेरेर अनि हजुरले मजाले अमीलाई बोला न, चिया आइसक्यो त
আমি दाजु ना है वहाँ बोलाई जाइक परी।
अनि त्यसमा सरर हेरेर हजुरले कुन कुन बाइक कति कति प्राइसमा हालेको छ अनि त्यसमा हजुरले टेन्डर हाल्न सक्नुहुन्छ। त्यसको 10% हजुरले पहिले बुझाउनु पर्ने हुन्छ है सर। अनि मेन कुरो हजुरलाई म धेरै साथीहरूलाई त्यो विषयमा पनि थाहा नहोला होइन। यदि बाई चान्स हजुरको 200 एनएस बाइक एउटा कुनै पनि बाइक अथवा स्कुटी 20,000को हालेछ भनेपछि धेरै साथीहरूले त्यो कसैले 25,000 पनि हाल्न सक्छ, 30,000 पनि हाल्न सक्छ। जसको बोली धेरै हुन्छ उसलाई नै टेन्डर पर्ने है साथी। अरू केही साथीहरूलाई केही गुनासो छ कि छैन? दाइ पार्ट 2 भिडियो बनाउनु न भन्सारको। पार्ट 2 भिडियो आउँछ सर, पार्ट 2 भिडियो आउँछ। आज चाहिँ हाम्रो शनिबार पऱ्यो, भोलि चाहिँ म हजुरको धेरै मैले गाडीहरू चाहिँ राम्रोसँग डिटेलमा देखाउन पाएन होइन। जस्तो कि हजुरको फोर व्हिलर गाडीहरू मैले धेरै भने, ट्रक पनि भनेको छु, तर ट्रक पनि मैले भनेको छु, तर ट्रक मैले देखाउन पाएन हजुरहरूलाई होइन। अब पार्ट 2 भिडियो आउँछ साथी होइन। तर मैले हजुरहरूलाई भने नि टिकटकमा मेरो अलि भिडियो अलि ढिलै आउँछ र युट्युबमा अलिक छिटो आउँछ। युट्युब च्यानलमा हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ। भोलि साँझसम्म युट्युबमा आइहाल्छ होला। टिकटकमा चाहिँ साथी केही दिनपछि, 3-4 दिनपछि नै आउँछ है। कहाँ गएर लिने हो यो हजुर सर? नेपालगञ्ज है, नेपालगञ्ज आउनु पर्ने हुन्छ सर हजुरलाई, नेपालगञ्ज भन्सार कार्यालयमा है। अनि अरू साथीहरूले के के लेख्नु भएको छ? इको भ्यान लिन के गर्नुपर्छ? ए इको भ्यान भनेको थिएँ मैले। इको भ्यान कति भनेको थिएँ सर मैले हजुरलाई? 1.5 लाख कि कति भनेको थिएन इको भ्यानको? तर इको भ्यानमा धेरै त्यस्तो खर्च छैन जस्तो लाग्यो मलाई, किन त्यसको सिसा मात्रै फुटेको छ होइन। हजुरले पनि त हेर्नुभयो भिडियो होइन, सिसा मात्रै फुटेको छ। इको भ्यान हजुरको त्यो 1.5 लाख कि समथिङ यस्तै भने जस्तो मानेको थिएँ होइन इको भ्यानको हजुरलाई। लान मेरो किन ढिलो गरेँ तेरो च्यासी लागेको।
कालो चिया किन मगाएको?
इको भ्यान मैले 1.5 लाख भनेको थिएँ, त्यसको सिसा मात्रै फुटेछ सर। बढीमा त्यसमा 1 लाख खर्च लाग्छ, 2.5 लाखमा त हजुरले गाडी पाउनुभयो भने इजीले। यदि हजुरले 2.5 लाखमा गाडी किनेर पनि हजुरले नयाँ सुरुवात गर्न सक्नुहुन्छ, एउटा बिजनेस केही गर्न सक्नुहुन्छ है।
कालो चाहिँ कसले मगाएको?
अनि भन्सारको दाइ त्यो इको भ्यान बुलेट छैन र भने, ए बुलेट छ त, भिडियो हजुरले पुरै हेर्नु भएन क्या सर? बुलेट त छ तर लेटेस्ट मोडलको एफआई मोडलको छ होइन, 2024-25 मोडलको बुलेट छ, तर त्यसको लिलामी खोलेको छैन। मैले लिस्ट हेरेँ, लिस्ट पनि चेक गरेँ, त्यसको बुलेटको लिलामी खोलेको छैन है। अनि गएर दाइ पार्ट 2 भिडियो बनाउने, ए पार्ट 2 भिडियो अघि मैले भनिसकेँ, पार्ट 2 भिडियो आउँछ हाम्रो।
अनि लेख्नुभएछ, के लेख्नुभएछ, फेसन प्रो, ए प्यासन प्रो हेराउनु हुन्छ सर। ए प्यासन प्रो मैले भने नि पार्ट 2 भिडियो आउँछ सर। पार्ट 2 भिडियो चाहिँ यदि हजुरले मेरो युट्युब च्यानलमा गएर हेर्नु भएको छैन भने युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्। युट्युब च्यानलमा आउँछ है सर, हाम्रो पार्ट 2 भिडियो त आउँछ तर युट्युब च्यानलमा आउँछ, टिकटकमा आउँछ अहिले केही समयपछि, अब अलिक ढिलै नै हुन्छ। तबसम्म सायद यो 23 गतेको डेट छ हाम्रो यो भन्सारको, त्यो डेट पनि नाग्ला। अनि अरूकोले के लेख्नुभएको छ, बुलेट छैन, बुलेट त भनिसकेँ, बुलेट आफै बुलेट छ तर त्यसको टेन्डर नेपालगञ्ज भन्सार कार्यालयले अहिले हालेको छैन। राकेश जादारी, सरी है, त्यो इको भ्यान लिन के गर्नुपर्छ? इको भ्यानको लागि सर मैले भने नि हजुरलाई, इको भ्यान लिनको लागि हजुर नेपालगञ्ज भन्सार कार्यालयमा आएर 1.5 लाख भयो उसले नेपालगञ्ज भन्सार कार्यालयले हालेको छ क्या, यस्तै समथिङ, मलाई पनि ठ्याक्कै थाहा भएन है साथी। अनि त्यो हजुरले त्यसको 10% हजुरले पहिले बुझाउनु पर्ने हुन्छ है, त्यसको 10% पहिले बुझाउनु पर्ने हुन्छ। यदि त्यो हजुरलाई पऱ्यो भनेपछि त्यसको 90% बुझाउने हो, यताउति गरेर हजुरले 1.5 लाख नै दिने हो। अनि नेपालगञ्ज भन्सार कार्यालय हजुरलाई 1.5 लाखमै बिलबुक बनाएर दिन्छ क्या, तर फेरि हजुरलाई स्टार्ट गरेर दिँदैन नि त्यो गाडी। स्टार्ट गर्नलाई हजुरले आफ्नो खर्च लाग्छ, के कति खर्च लाग्छ त्यो हजुरले आफै स्वयं बेहोर्नु पर्ने हुन्छ। यदि हजुरलाई त्यो 1.5 लाखमा हजुरले 10% बुझाउनु भयो, टेन्डर परेन भने त्यसको हजुरले 10% त्यो पैसा पछि रिटर्न पाउनुहुन्छ। केही शुल्क काट्छ होला सायद त्यसमा होइन, जुन हजुरको टेन्डर हालेको जुन केही शुल्क त लाग्छ होला नि, त्यो शुल्क काटेर हजुरले पाउनुहुन्छ होला मेरो विचारमा। अनि यसको फुल डिटेल चाहियो भने चाहिँ साथी हजुर नेपालगञ्ज भन्सार कार्यालयमा आएर एकचोटि बुझ्न सक्नुहुन्छ है। त्यो म्यासेज नहेरेको, ए सरी, भर्खर लाइभमा पहिलोचोटि लाइभ बसिरहेको छु। हाम्रो टाइगर विष्ट सरले लेख्नु भएको छ कस्तो म्यासेज नहेर्नु भएको भनेर। सरी सर, सरी, लाइभमा पहिलोचोटि बसेको छु, मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यसको लागि म हजुरलाई हृदयदेखि नै सरी भन्न चाहन्छु, क्षमा प्राप्ति गर्नुहोला मलाई। बरु तपाईँको नम्बर छैन, नम्बर छ त सर मेरो, टिकटक च्यानलमा हेर्नु न गएर, टिकटक च्यानलमा भरि नम्बर हेर्नु, नम्बर वाइल छ्याल फालिदिएको छु नम्बर त हेर्नु होला गएर। वाट्सएप नम्बरमा सकेसम्म म्यासेज गर्नु होला है साथी, फोन नहान्नु होला। अहिले भर्खर कतिजनाले फोन हानिराख्नु भयो थियो यहाँ फोनमा। अब यस्तो हुन्छ कि फोन हान्नुहुन्छ, म काममा पनि हुन्छु, म एक त थाहै छ हजुरहरूलाई मेरो पेसा के हो होइन, मेकानिक पेसा हो, काममा पनि हुन्छु, म हजुरको फोन पनि रिसिभ गर्न नसकौँला। वाट्सएपमा मेसेज गरेर पठाउनु है साथी, वाट्सएपमा मेसेज गरेर पठाउनु। अनि अर्को हाम्रो साथीले के लेख्नुपर्छ, सिआरएफ 250लाई 250 छैन, सिआरएफ त छैन होला सर, मैले पनि लिस्ट राम्रोसँग चेक गरेन क्या, लिस्ट हेर्नुपर्छ। यदि हजुरलाई लिस्ट चाहियो, म सम्पूर्ण मेरो साथीहरूलाई लिस्ट चाहियोमा मैले फेरि पनि भनिरहेको छु, यदि लिस्ट हजुरहरूलाई चाहियो भन्सार कार्यालयको कुन कुन बाइकको कति हालेको छ मूल्यको लिस्ट चाहियो भनेपछि हजुरले वाट्सएपमा सर मलाई लिस्ट पठाइदिनु है भनेर मैले एसएमएस गर्नु होला है। यो लाइभ सकिएपछि म हजुरलाई वाट्सएपमा डाइरेक्ट भेट्छु है, वाट्सएपमा एसएमएस गर्छु। के लेख्नुपर्छ एउटा सरले, हाम्रो केसी सरले के लेख्नुपर्छ, के हो फेसन प्रो, ए फेसन प्रो, फेसन प्रो छ त सर, फेसन प्रो छ सर, फेसन प्रो छ, भिडियो राम्रोसँग हेर्नु, फेसन प्रो छ। पार्ट 2 मैले भने नि यसमा पुरै एक एक मैले डिटेल अघि देखाउन पाइनँ कि, गएकोचोटि अलि दोकानमा पनि काम थियो, अनि यस्तो पनि भयो एक त फेरि सही समयमा मलाई सूचना दिनु थियो हजुरहरूलाई, भिडियो अलिक ढिलो हालेपछि हजुरहरूलाई टाढा टाढाबाट आउने साथीहरू हुन्छ, टेन्डर हाल्दाखेरि अलिक ढिलो होला भनेर चाहिँ मैले एकदम भिडियो सर्टकटमा बनाएर अनि एडिट गर्दा पनि एकदम सर्टकटमा एडिट गरेर हालेको छु। अब नेक्स्ट भिडियो आउँछ यही भोलि आइतबार, भोलि म साँझसम्म युट्युब च्यानलमा मेरो आइहाल्छ है। हजुरले यदि डिटेलमा भिडियो हेर्नु छ भने युट्युब च्यानलमा गएर मेरो सब्सक्राइब गरिहाल्नु होला है। भोलि साँझसम्म युट्युब च्यानलमा मेरो भिडियो आइहाल्छ है साथी। अनि के लेख्नु भएको छ र साथी, मैले भने हजुरलाई अबदेखि हाम्रो शनिबार, प्रत्येक शनिबार हामी लाइभमा आउनेछौँ। यदि लाइभमा हजुरलाई कुनै पनि बाइक सम्बन्धी समस्या आएको छ भनेपछि हजुरले बाइक सम्बन्धी मात्रै हजुरले क्वेसन लिएर आउन सक्नुहुन्छ है साथी। अनि फेसन लेख्नुपर्छ यहाँ डुस्टर, डुस्टर भनेको के हो? डुस्टर भनेको बाइक छ र अबे? डुस्टर भनेको बाइक छ र?
के अरे?
डुस्टर लेख्नु भएको छ, डुस्टर भनेको बाइक हो र?
डस्टर बे डस्टर।
कुन बाइक हो डस्टर भनेको? होन्डाको?
बे गाडी हो के, गाडी जिप कार हो कि।
ए फोर व्हिलर, ए अँ सरी सरी सरी, ए कलेजी कलरको होइन, सरी सरी सर, हाम्रो कुन सर हुनुहुन्छ? आशिष राणा सरलाई म सरी भन्न चाहन्छु। डुस्टर बाइक त्यो लिस्ट हेर्नु सर, लिस्ट चेक गर्नु, लिस्टमा हजुरको लेखेको छ क्या त्यहाँ कुन कुन गाडी छ भनेर। मेरो विचारमा डुस्टर छैन जस्तो लागिरहेछ है, त्यही पनि एकचोटि लिस्ट चेक गर्नु हुन पनि सक्छ। म ठ्याक्कै धेरै लिस्ट हेरिनँ कि, मैले त्यतिखेर भिडियो एडिट गर्ने बेला के के एडिट गरेँ, मैले भने नि हजुरलाई सही समयमा मलाई जानकारी गराउनु थियो, मैले छिटो छिटो भिडियो बनाएँ, त्यति डिटेलमा पनि बनाउन सकेन। कुन कुन बाइकको ठुल्ठुलो गाडीको कुन कुन पार्ट गएको छ त्यो पनि भिडियो बनाउन सकेन होइन। त्यसमा के कति खर्च लाग्छ त्यो पनि डिटेलमा बनाउन सकेन, किनभने चाहिँ मलाई सही समयमा हजुरलाई जानकारी दिन थियो, त्यस कारणले गर्दा मैले डिटेलमा भिडियो बनाउन सकिनँ सर, त्यसको लागि सरी। यदि डिटेलमा भिडियो चाहिन्छ भने भोलि शनिबार नत्र भोलि आइतबार साँझ नत्र सोमबार बिहानसम्म हजुरले युट्युब च्यानलमा हजुरले पाइहाल्नुहुन्छ है। यदि हजुरलाई डिटेलमा भिडियो हेर्न परेमा चाहिएमा फेरि युट्युब च्यानलमा मात्रै आउँछ है सर। ब्रदर नम्बर पाउन सर, नम्बर त हजुरको युट्युब च्यानलमा, मेरो टिकटक च्यानलभरि नम्बरै नम्बर छ। अरू भिडियो हेर्नु न सर, अरू भिडियो हेर्नु त, त्यसमा मैले नम्बरै नम्बर छोडेको छु। प्रत्येक भिडियोमा नम्बर छ क्या। यो सिर्फ मैले यो उसमा भन्सारको भिडियोमा मात्रै नम्बर आफ्नो नम्बर हालेको छैन, नत्र मेरो प्रत्येक भिडियोमा मैले नम्बर छोडेको छु। र हजुरले साथी एसएमएसै गर्नु होला है, वाट्सएपमा एसएमएस गर्नु होला सकेसम्म। मेरो नमस्तेको नम्बर छ, त्यसमा वाट्सएपमा एसएमएस गर्नुहोस् होला। र भिडियो त धेरैले हेर्नुभएको छ, तर भिडियो लाइक पनि गर्नुभएको छैन सर, भिडियो लाइक गर्नु होला है। अनि लाइक हजुरको लाइभ बस्दा पनि मजा आउँछ क्या। नेक्स्ट टाइम हजुरको फेरि आउँदाखेरि लाइभ बस्दाखेरि यस्तै हजुरको बाइक सम्बन्धी कुनै समस्या छ अनि लिएर फेरि आउँछु होइन, हजुरको सकेसम्म समस्याको समाधान गर्ने हिसाबले आउँछु बाइक सम्बन्धीको। र हजुरले लाइक गरिदिनु हुन्न भने फेरि नेक्स्ट भिडियो बस्नलाई लाइभ बस्न आउँदाखेरि अलिक मजा आउँदैन क्या साथी, मन पनि खिन्न भएर आउँछ क्या। ब्रदर नम्बर पाउँ कुन ठाउँ हजुर? नेपालगञ्ज। मेरो पसल त साथी नेपालगञ्ज सेतीबीको चोकमा रहेको छ। यदि भन्सार कार्यालयमा हजुरले भिडियो हेर्नुहुन्छ भने नेपालगञ्ज भन्सार कार्यालयमा आउनुपर्छ है साथी। नेपालगञ्ज आएर डाइरेक्ट मलाई फोन गर्न पनि सक्नुहुन्छ, एसएमएस गर्नुहोस्, नत्र म हजुरलाई भन्सार कार्यालयसम्म त्यहाँसम्म त म हजुरलाई पुऱ्याइदिन सक्छु। बरु तपाईँको मोबाइल नम्बर दिनु न मेरो सर, सागर थापा सर। मेरो हजुरलाई नम्बर मेरो टिकटकभरिमा नम्बर प्रत्येक भिडियोमा नम्बर छ, मैले भने त सर हजुरलाई, तर वाट्सएपमा एसएमएस मात्रै गर्नु होला है। अनि अहिले कल नहानिदिनु होला है मेरो प्लिज, मेरो साथीहरूलाई म भन्छु अहिले कल नहानिदिनु, धेरैले कल हानिदिराख्नु भएको छ वाट्सएपमा, प्लिज अहिले कल नहाल्नु होला है। 200 बाइक 220 बाइक चाहियो ब्रो, बाइक छ त सर आउनुहोस् न हो। हजुरलाई लिलामीमा बाइक चाहियो कि हजुरलाई डाइरेक्ट मसँग किन्नुहुन्छ भने चाहिँ मसँग पनि छ होइन बाइक। यदि लिलामीबाट चाहियो भनेपछि हजुर आएर स्वयं आफै आएर हजुरले नेपालगञ्ज भन्सार कार्यालयमा गएर हजुरले बोली लगाउन सक्नुहुन्छ, लिलामी लगाउन सक्नुहुन्छ है। भर्खरै बाइक आएको छ ल हेर्नु, यो बाइक भर्खरै अहिले सेलमा आएको छ मसँग। अब यसको भिडियो पनि हजुरले 180 पल्सर हो है साथी, यो सायद 2014-15 मोडलको 12 मोडलको पल्सर हो।
180। 12।
अन्डर 1 लाखको अन्डरमा आउँछ हजुरलाई। मैले 1-2 दिनमै भिडियो हाल्छु होइन, टिकटकमै आउँछ, युट्युबमा पनि आउँछ। यदि हजुरलाई यो बाइक चाहियो भन्यो भने पनि मलाई हजुरले कल गर्न सक्नुहुन्छ। 1 लाख अन्डरमा आउँछ है साथी, 1 लाख अन्डरमा। यदि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नु छैन, फलो गरिहाल्नुहोस्, किनभने चाहिँ भोलि मैले नेक्स्ट भिडियो हाल्छु बाइक सम्बन्धी, हजुरले थाहा पाउनुहुन्न है।
टायर टायर पनि राम्रै छ।
अहिले त ल हेर्नु है, ए पछाडिको टायर पनि नयाँ छ, अगाडि पछाडिको टायर नयाँ छ साथी। अन्डर 1 लाखमा आउँछ हजुरलाई यो बाइक। र बुलेट छैन, बुलेटको बारेमा भनिसक्यो त सर। अनि अरू के लेख्नुभएछ रोमियो राजाले, के लेख्नुभएछ हाम्रो सर रोमियो राजा सरले, तपाईँको नम्बर सेन्ड गरिदिनु न। अरू कोही हुनुहुन्छ? मोर नाम पनि के हो सर हजुरको त? मोर बाउटु के लेख्नुभएछ? हेलो लेख्नुभएछ sir, hello hello hello. Mausam Dhami, Mausam Thami के लेख्नुभयो? सरी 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 सर, के हो? सेकेन्ड ह्यान्ड बाइक छ कि छैन? भर्खर त अहिले लाइभमा देखाएको सर, एउटा बाइक मसँग 150 पल्सर आउँदैछ, त्यो हजुरलाई अन्डर 1 लाखमा आउँछ। मैले अझैसम्म त्यसको प्राइस खुलाएन, किनकि मैले अहिलेसम्म त्यो किनेको छैन, तर आउने कन्फर्म भइसकेको छ, अन्डर 1 लाखमा आउँछ। अरू बाइक पनि चाहियो भने पनि मसँग छ होइन। अलि भन्सारको बाइक चाहियो भने चाहिँ सायद सर हजुरले भन्सारमा बुझ्नुपर्ने हुन्छ, तर मसँग पनि सेकेन्ड ह्यान्ड बाइक छ होइन, रिकन्डिसन हो मेरो पनि, सर्भिस सेन्टर पनि हो, मसँग पनि बाइक छ है। एनएस छ हामीसँग, एनएस पनि छ, अनि डिओ स्कुटर पनि छ, एन्टक स्कुटी हाम्रो भर्खरै बिकिसक्यो, बैना भइसक्यो होइन। 150 पल्सर टिडी पनि छ, अनि हाम्रो 200 एनएस मैले भनिसकेँ एफआई एबिएसमा, होन्डा साइन पनि छ है। कुन कुन बाइक चाहिन्छ हजुरहरूले एसएमएस गर्नुहोला। अजित भुजेल सरले लेख्नुभएको छ हेलो हेलो मेरो सर, हेलो हेलो। लिलामीको कार छैन? कार त म भन्न सक्दिनँ सर, तर हजुरको पिकअप र हजुरको के थियो त्यो नाम पनि मैले बिर्सेँ कि, 3-4वटा गाडी छ है, ट्रकहरू पनि छ। चिया खाएको हिचकी लाग्यो सरी है। अर्जुन सरले सर लेख्नु भएको छ, हजुर सर, हजुर हजुर। लिलामीको कार छ? कार त म भन्न सक्दिनँ सर, कार त मैले हजुरले मेरो वाट्सएप नम्बरमा मलाई लिस्ट पठाइदिनु न सर भनेर हेर्नु, म लिस्ट पठाइदिन्छु। के भने मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस्, त्यहाँ मैले फुल डिटेलमा हालेको छु। Duster car sir, Duster car, Duster car हो मेरो सर। डस्टर कारको चाहिँ मैले भन्न सकेन सर होइन, त्यसको मलाई ठ्याक्कै थाहा भएन सर। त्यो डस्टर कार मैले अघि पनि भनिसकेँ हजुरलाई लाइभमा आएर, त्यसमा डस्टर कारको भिडियो, डस्टर कार हजुरको छ कि छैन भनेर। डस्टर कारको सायद भन्सार कार्यालयमा त गाडी छ, तर त्यसलाई लिलामीमा भन्सार कार्यालयले हालेको छ या छैन त्यो थाहा भएन ठ्याक्कै मलाई। त्यसको लागि चाहिँ हजुरले लिस्ट चेक गर्नुपर्ने हुन्छ। मेरो युट्युब च्यानलमा गएर डिटेलमा मैले भिडियो हालिदिएको छु, त्यसमा गएर लिस्ट चेक गर्नु त। यदि त्यसमा पनि थाहा पाउनु भएन, यदि हजुरलाई त्यसमा युट्युब च्यानलमा गएर झ्याउ लगाइरहेको छ भनेपछि वाट्सएपमा गएर उ गर्नुहोस् त, म त्यसमा हजुरलाई लिस्ट हालिदिउँला अहिले गएर। हाम्रो के लेख्नुभएको छ, मालिका राई, मालिका राई हाम्रो के हो, मिस हुनुहुन्छ कि म्याडम हुनुहुन्छ? हेलो हेलो हेलो, हजुर हजुर। के लेख्नुभएको छ, सुक्तार? त्यो मैले बुझिनँ, सरी सरी त्यसको लागि। अरू कसैलाई केही गुनासो छ? यदि भिडियो हेरिराख्नु भएको छ तर लाइक गर्नुभएको छैन भने सर भिडियोलाई लाइक गर्नुहोस्, किन भनेपछि नेक्स्ट भिडियो मलाई हजुरलाई यस्तै बाइक सम्बन्धी नेक्स्ट भिडियो ल्याउने मलाई हौसला मिल्छ साथी। यदि हजुर टिकटक लाइभमा आएर हजुरले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, किनभने यस्तै टु व्हिलर बाइक सम्बन्धी हजुरलाई नलेज लिएर आउने, नेक्स्ट भिडियो लिएर आउने मलाई उत्साह मिल्छ है साथी। त्यही भएर यदि भिडियो हजुरले हेरिराख्नुभएको छ भने लाइक गर्नु होला। ओ दिदी हजुर नमस्कार, दिदी नमस्कार, आरामै हुनुहुन्छ? म दिदी हो लेख्नु भएको छ दियो। नमस्ते ढोकदिया दिजु, नमस्ते ढोकदिया। सुर्खेततिर हुनुहुन्छ हजुर? हो, म त नेपालगञ्जमा छु दिदी। के लेख्नुभएको छ? गाडीहरू कुन कुन छ हजुर? गाडीहरूको लागि त सर हजुरले भिडियोमा हेर्नु न, भिडियो हाल्दैछु मैले, भिडियो हजुरले डिटेलमा भिडियो नै हेर्नु भएको नरहेछ सर। भिडियो पहिला हेर्नुहोस् अनि आउनु होला, कुरा गरौँला कुन कुन बाइक हजुरलाई चाहिएको छ, कुन कुन बाइकको कति कति मूल्य छ कुरा गरौँला है। अरू कसैलाई केही गुनासो छ, कसैको के भएको छ, के गाडीहरू बिग्रिएको छ, के कति खर्च लाग्छ त्यसको विषयमा पनि सोध्न सक्नुहुन्छ है साथी। बाइक सम्बन्धी कुनै पनि हजुरले बाइक सम्बन्धी हुनु पऱ्यो, कुनै पनि चिज सोध्न सक्नुहुन्छ है। बाइक सम्बन्धी समस्या हुनु पऱ्यो, अरू नै मात्र बाइक सम्बन्धी है। ल एसएमएस गर्ने भए एसएमएस गर्नु साथी, नत्र म लाइभबाट जाँदैछु। एसएमएस गर्नु पऱ्यो, एसएमएस गर्नु पऱ्यो, के के समस्या छ हामीसँग लाइभमा डाइरेक्ट जोडिन पनि सक्नुहुन्छ है। स्कुटीलाई कति पर्छ त्यो लिलामीमा राखेको? स्कुटी त हजुरको कति होला र लिलामी गाडीको बढीमा हाइएस्ट भनेको हजुरको एनएसको ए सरी केटिएम डुको 70,000 छ, 220को 50-55 हजार छ, अरू सब 30,000मा हो, 30,000मा मुनि पाइहाल्नुहुन्छ क्या। 30,000, 20,000, 25,000, 30,000, बढीमा 40,000मा हजुरले 125 150 सिसीको 125 अथवा 150 100 सिसीको गाडीहरू 140भन्दा माथि छँदै छैन। अनि त्यसमा हजुरले बोली लगाउनुपर्छ है। अनि जसले बढी बोली लगायो त्यसलाई नै पर्छ है। त्यो फेरि हजुरले यो होइन कि आउनुभयो बोली सिधा आएर, एउटा सरले म्यासेज लेख्नुभयो थियो आएर गाडी लिन पाइन्छ कि आएर हजुरले गाडी त्यस्तै डाइरेक्ट लिन पाउनुहुन्न, आएर हजुरले बोली हाल्ने हो, एउटा टेन्डर एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया गर्ने हो। त्यो प्रक्रिया थ्रु हजुरलाई त्यो गाडी पऱ्यो भने हजुरले चाहिँ त्यो अभियसली त्यो लान सक्नुहुन्छ है। तर हजुरले यो नसोच्नु होला म आएर सिधै नेपालगञ्ज आएर भन्सार कार्यालयमा आएर बाइक लिएर जान्छु, त्यो नसोच्नु होला। हजुरको लक हुन्छ, हजुरलाई पर्छ या पर्दैन टेन्डरमा है। के लेख्नुभएको छ सुभाष मैनाली सरले हाम्रो के लेख्नुहुन्छ, हाम्रो के हो यो टोटल खर्च कति होला बनाइयो राई गर्दाखेरि, नत्र म लिन आउँछु। ए सर त्यो त हजुरले कुन गाडी लिइराख्नु भएको छ, कुन गाडी लिइराख्नु भएको छ त्यो हेर्नुपर्छ पहिला। त्यो यत्तिकै मैले भन्न सक्दिनँ, त्यो हजुरको गाडीले कति खर्च मागेको छ त, कुन गाडी किनिराख्नु भएको छ, त्यसमा टुटफुट कतिको छ, गाडी स्टार्ट हुन्छ कि हुन्न, त्यो सब हेरेर हुन्छ क्या सर। अब त्यो गाडी कुनै गाडी त लास्टै खत्तम पनि छ होइन, अब कसरी मूल्याङ्कन गरिदिउँ म? पहिला हजुरले कुन गाडीमा टेन्डर हाल्नुहुन्छ अनि त्यसमा बल्ल अनि त्यो गाडीको अवस्था हेरेर अनि के कति खर्च लाग्छ अनि भन्न सकिन्छ है। हाम्रो दिजूले के लेख्नुभएको छ हो, सुक्तर मैले बुझेन है दिदी हजुरको सुक्तर चाहिँ भाइ भनेर लेख्नुभएको छ, तल चाहिँ डिओ लेख्नु भएको रहेछ। डिओ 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 छ दिदी, डिओ छ हजुरलाई। डिओ भन्सार कार्यालयमा चाहियो कि मबाट चाहियो भन्नुहोस्। भन्सार कार्यालयबाट चाहियो भने हजुरले लिस्ट हेर्न सक्नुहुन्छ कति म हालेको छ भनेर।
यदि मबाट लिन चाहनुहुन्छ भनेपछि डिओ भर्खरै मसँग भेज 10को मात्र त्यो 36,000 कि 26,000 समथिङ चलेको छ। म्याट ब्ल्याक कि के भन्छ नि त्यो डिओ छ नि एउटा दिजु हजुरको, म्याट ब्ल्याक नै होला सायद, म्याट ब्ल्याक पनि होइन हो, त्यो ग्रे कलरको होला। त्यो डिओ आएको छ, डिओ न्यू मोडल हो। यदि चाहियो भने चाहिँ मलाई वाट्सएपमा एसएमएस गर्नु होला, म हजुरलाई फोटो हालिदिन्छु है। नम्बर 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 मेरो दिजु मेरो नम्बर खोज भन्नुभएको, मेरो नम्बर हेर्नु न, अरू त्यहाँ भिडियोमा गएर हेर्नु न दिजु। नम्बर म हजुरलाई 9866861211 है, वाट्सएपमा एसएमएस गर्नु होला है, कल नगर्नु होला। अनि अरू साथीहरूलाई के समस्या छ बाइक सम्बन्धी के समस्या छ भनेपछि भन्न सक्नुहुन्छ है। अनि र राम्रो सर्भिस सेन्टर खोजिराख्नुपर्छ भने नेपालगञ्ज सेतीबीको चोकमा हामीलाई सम्झिनु होला है। अनि के लेख्नुपर्छ यहाँ हाम्रो सरले, कुनै ठाउँमा लिलामी बिक्री हुँदैछ भने कसरी थाहा पाउन सकिन्छ होला, जस्तै बुटोलमा। बुटोलमा लिलामी हुँदैन नि सर? ए हुन्छ हुन्छ, यदि सिज गरेको गाडी छ भने बुटोलमा पनि लिलामी हुन्छ, तर हजुरले भन्सार कार्यालयमा हुन्छ, ट्राफिक कार्यालयहरूमा, यिनीहरूले ट्राफिक कार्यालयहरूमा त्यस्तो अफिसहरूमा हजुरले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है सर, त्यहाँ बुझ्नुपर्ने हुन्छ। अनि नोटिस आउँछ कि मेन सर त हजुर पब्लिकली नोटिस आउने हो। अब नेपालगञ्ज भन्सार कार्यालयले नोटिस आफ्नो जारी गर्छ, कुन पेजमा जारी गर्छ त्यो हजुरले ख्याल गर्नु पऱ्यो क्या। जस्तो हजुरले बुटोल, नारायणघाट कुन ठाउँ भन्नुपर्छ, ट्राफिक कार्यालयले या इलाका प्रहरी कार्यालयले हजुरको लिलामी गर्ने हो। त्यसको हजुरको इलाका प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालयले केसमा हजुरको आफ्नो नोटिसहरू जारी गर्छ, कुन सामाजिक सञ्जालमा नोटिस पेजमा नोटिस जारी गर्छ त्यो हजुरले ख्याल गर्नुपर्ने हुन्छ। त्यति ख्याल गरेपछि हजुरको जानकारी हजुरले पाइहाल्नुहुन्छ है। अनि के लेख्नुभएको छ? दिजु, ए मेरो दिदीले पनि फोन हाने, ममता लेखेको छ। किन ममता लेखेको छिस् तैँले फेरि? तँलाई के चाहियो? बाइक चाहियो? बाइक भान्साको लागि? सेकेन्ड ह्यान्ड स्कुटी छ कि नै राम्रो कन्डिसनमा? ए सेकेन्ड ह्यान्ड स्कुटी राम्रो कन्डिसनमा छ कि छैन भन्नुभएको? सेकेन्ड ह्यान्ड स्कुटी छ सर। अब हजुरलाई भन्सारवाला चाहियो कि मसँग चाहियो? मसँग चाहियो भनेपछि हजुरलाई भे 10को न्यू मोडलको डिओ छ मसँग होइन, ग्रे कलरमा छ। यदि चाहियो भने कन्ट्याक्ट गर्नु होला। घरदेखि हजुरको व्यापारीको स्कुटी हो, दोकानदेखि घर, घरदेखि दोकान गरेको स्कुटी हो। यदि चाहिएमा कन्ट्याक्ट गर्नु होला। र त्यो स्कुटी किलोमिटर कुरा गर्दाखेरि समथिङ 36,000को 30,000 या 36,000को आसपासमा गुडेको होला है। यदि चाहियो भने सम्पर्क गर्नु होला। वाट्सएपमा एसएमएस गर्नु, म यदि फोटो चाहियो भने फोटो हालिदिन्छु। अनि राधेश्याम थारू, हाम्रो राधेश्याम सरले के लेख्नु भएको छ? सेकेन्ड ह्यान्ड स्कुटी छ कि नै राम्रो कन्डिसनमा? ए भर्खरै भने त सर मैले हजुरलाई। मालिका राई दिजूले के लेख्नुभएको छ? मेरो के हो? दिजु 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 मैले हजुरको एसएमएस बुझिनँ। मेरो के हो गिरा सदिदा छ दिजु, मालिका दिजु, मालिका राई दिजु, मलाई सरी सरी हजुरको एसएमएस म बुझ्न सकिनँ। हजुरको भाइ अलिक धेरै पढ लेखेको छ कि, त्यसको लागि म सरी भन्न चाहन्छु। मलाई स्कुटी चाहियो। तँलाई स्कुटी चाहियो त साइकल चला, साइकल चलाउन सिक पहिला। अनि मेरो दिदीले फोन उ गरेको है, फेरि अरूले आएन। मैले दिदीलाई भनेको छु, मेरो ममता गुरुङ दिदीले लेखेको छ मलाई स्कुटी चाहियो भनेछ, पहिला साइकल चलाउन त सिक। अनि हाम्रो अभय सरले के लेख्नुभएको छ? बाइक चाहियो, लिलामी गरेको बाइक चाहियो। बाइक हजुरलाई लिलामी गरेको बाइक चाहियो भनेपछि सर हजुर स्वयं आफै नेपालगञ्ज भन्सार कार्यालयमा आएर हजुरले लिलामीको टेन्डर हाल्न सक्नुहुन्छ है। म हो ममता। मैले चिनेछु हौ, तँलाई चिनेछु, तँलाई पनि नचिन्नु मलाई हो। मेरो दिजूले घरिघरि म हो ममता लेखेको छ। चिने के चिने हो बाबा, किन हो? डेलिभरी हुँदैन सर। ओहो डेलिभरी कुन बाइक चाहियो सर? हजुरलाई डेलिभरी गरिदिनु। नामसारी नगरिकन डेलिभरी कसरी हुन्छ हो सर? पहिला त हजुर आउनुहोस् स्वयं अनि नामसारी गर्नुहोस्, अनि त्यसपछि हजुरलाई बाइकमा बसालेर मेरो स्टाफले सिधै हजुरलाई घरसम्म पुऱ्याइदिन्छ भन्दैछु। यदि हजुरलाई बाइक सम्बन्धी कुनै पनि समस्या हजुरलाई आएको छ भनेपछि मैले प्रत्येक शनिबार हजुरलाई अब मैले सेड्युल ठ्याक्क टाइम राखेर हजुरलाई शनिबारको दिन ठ्याक्क म लाइभमा आउनेछु। हजुरले मलाई डाइरेक्ट लाइभमा आएर हजुरको समस्या के के छ बाइकमा आएको डाइरेक्ट भन्न सक्नुहुन्छ है। र सकेसम्म लाइभमा अब साथी शनिबार साँझतिर हुन्छ होला, साँझतिर म आउँछु, साँझ त्यही 8-9 बजेको आसपासमा। शनिबार यदि हजुरलाई कुनै पनि बाइकको समस्या आएको छ भने साँझ शनिबार मलाई हजुरले डाइरेक्ट प्रत्येक हप्ताको शनिबार साँझ हजुरले मलाई लाइभमा जोडिन सक्नुहुन्छ है। साँझ समथिङ साथी त्यही 9 बजीतिरको आसपासमा हुन्छ होला, म लाइभमा आउँछु। 9 बजे त सायद हजुरहरू पनि सुतिसक्नुहुन्छ होला, अलिक चाँडै कोसिस गर्छु है। 7-8 बजेको आसपासमा कोसिस गर्नेछु। 7 बजे त म दोकानमै हुन्छु, 8 बजे 7 बजीतिर आउँछु, किनभने धेरै साथीहरू चाहिँ अलिक चाँडै सुतिहाल्नुहुन्छ। 7 बजीतिर 6-7 बजेको बिचमा म आउँछु। यदि हजुरलाई पनि कुनै पनि बाइक सम्बन्धी समस्या आएको छ भनेपछि प्रत्येक शनिबारमा हजुरले साँझ मलाई 7 बजे लाइभमा आएर मलाई हजुरको समस्या के के छ भन्न सक्नुहुन्छ है। सिर्फ बाइक सम्बन्धी मात्रै है, अरू नै है। डेलिभरी हुँदैन त्यो त मैले भनिसकेँ, नम्बर पनि मैले दिइसकेँ। डिएसपी रोडा हो, डिएसपी रोड हो दिदी, कहाँ हो डिएसपी रोड? ए यहीँ नेपालगञ्ज डिएसपी रोड भन्नुभएको, घर हो लेख्नु न हो दिजु, घिरा लेख्नुभएछ अनि कहाँबाट हुन्छ हो? घर डिएसपी रोड हो हजुरको। ल ठिकै छ त दिजु, हजुरलाई केही चाहिएको छ भने भन्नु होला। स्कुटी चाहिएको छ भने, ए अघि स्कुटी भन्नुभएको थियो नि, आउनु न स्कुटी नेपालगञ्ज सेतीबीको चोकमा आउनु त दिजु हजुर पहिला, अनि हजुरलाई म एउटा स्कुटी चट्ट राम्रो हजुरलाई दिएर पठाउँछु। ममता गुरुङ गोर्खु भान्जा हो। ए गोर्खे भान्जा यार, तिमी पनि मामालाई झाटिराखेछौ यार।
मालिक बाइलेन सरदारले कै रुपियाँ परी खोइ बाइलेन सरदारले
के ह्यान्डल ब्यालेन्सर कुन बाइक के?
मोर बाइक के
गोर्खे भान्जा, मेरो गोर्खे भान्जा, मेरो गोर्खे भान्जा। ल छिटो आऊ मामा घर फोरन।
ये के कर ले जाऊं
तिम्रो इक्जाम भ्याइयो कि भएन? इक्जाम भ्याइयो भने छिटो आऊ। ए सुभाष यहाँ आइज भाइ।
बताउन खालि डराइम 1300।
यसमा नम्बर खोप्ने भनेको थिएँ, नम्बर
यस्तै नम्बर प्लेट मिली किन यार?
एकछिन एकछिन। बस्दा बस्दा जिउ दुख्यो, एक गची रोक न हो। कुन ठाउँ हो सर?
अरे ड्युटी जाएका यार मैं।
ए यो नेपालगञ्ज सेतीबीको चोक हो सर, नेपालगञ्ज सेतीबीको चोक।
ए
कति जति के हो, कति जति रहेछ लाग्छ अरे, कति जति के बुझेन सर, कति खर्च लाग्छ भन्नुभएको, कति जति खर्च लाग्छ भन्नुभएको? मैले कुरै बुझेन सर, हजुरको खर्च त लाग्छ भन्नुभयो, के लेख्नु नै भएन, केमा खर्च लाग्छ त्यो पनि भन्नु भएन, केमा खर्च लाग्छ त्यो भन्नु त सर पहिला हजुरले, अनि बल्ल म हजुरलाई भन्छु।
यस्तै नम्बर प्लेट कहाँ मिला यार? ये यहीं से ले जाना कहाँ बा? यी ना यार, यी वाला चाहता हूँ नम्बर लिखाइन अब यार मोरो ये पूरा बाँस हुई गेल बा।
कल नगर्नु है प्लिज साथी, कल हानिराख्नुपर्छ, कल नगर्नु होला है। म एनपिजे आउँदैछु, स्कुटी देखाउनु न हुन्छ नि।
नम्बर प्लेट को हुनी है मिला तो देऊ ना।
ए हाम्रो राधेश्याम सर आउनु लाग्नुभएको छ, ल आउनु न सर, हजुरलाई स्वागत छ त नेपालगञ्जमा। आउनु सर आउनुहोस्, एकदम हजुरलाई एकदम स्वागत छ सर, ल आउनुहोस्। दिजूले के लेख्नुहुन्छ, डिएसपी रोड हो राजा। ए मेरो दिजु मैले बुझेँ कि हजुर डिएसपी रोड भन्नुभएको। आउनु न हो नेपालगञ्जतिर त सेतीबुक चोकतिर। दाइ स्कुटी हेरौँ न टेन्डरको, ए स्कुटी टेन्डरको हेरौँ भन्नुभएको, भिडियो हाल्दैछु त नेपालगञ्ज भन्सार कार्यालय भनेर लिलामी गरेको भनेर हाल्दैछु त, त्यो म टिकटकमा गएर हेर्नुहोस् अथवा फुल डिटेलमा भिडियो चाहियो भने युट्युब च्यानलमा गएर हेर्नु होला। र साथी हजुर त लाइभमा धेरैजना आउनुभएको छ, तर के हो यहाँ त लाइकै छैन, भिडियोलाई लाइक त गर्नुहोस् कमसेकम। हजुरलाई फेरि यस्तै नेक्स्ट बाइक सम्बन्धी भिडियो लिएर आउने मलाई हौसला एकदमै जागेर आउँछ है। मलाई मन लाग्छ कि हजुरको समस्या बाइक सम्बन्धी किन समस्या आएको छ भने त्यसलाई सल्भ गर्न मलाई मन लाग्छ, तर हजुरले मलाई भिडियो लाइक गर्नुहुन्न भने मलाई आउन भिडियोमा लाइभ आउन मन लाग्दैन। त्यसपछि हजुरको बाइकको समस्या हजुरले आफै झेल्नुपर्ने हुन्छ है साथी। प्रत्येक शनिबार मैले भनिसकेँ मेरो प्रत्येक साथीहरूलाई, प्रत्येक शनिबार साँझको 7 बजे हजुरले मलाई डाइरेक्ट लाइभमा आएर कुनै पनि बाइक सम्बन्धी समस्या आएको छ भनेपछि डाइरेक्ट लाइभमा आएर प्रत्येक शनिबार साँझ 7 बजे मसँग आएर डाइरेक्ट लाइभमा कुरा गर्न सक्नुहुन्छ है। मलाई स्कुटी चाहिएको छ सर। ए मेरो सर स्कुटी त यहाँ होन्डाको डिओ छ त, मैले भने त हजुरलाई आउनु न हो, आउनु, होन्डाको डिओ छ।
मोर नम्बर के 5115
मैले भने यदि मैले भनेको जस्तो भएन भने सर त्यो स्कुटी म हजुरलाई फ्रीमा दिइदिन्छु र हजुरको आउने जाने गाडीको भाडा पनि म दिन्छु। स्कुटी घरदेखि अफिस, ए सरी व्यापारीको स्कुटी हो, घरदेखि पसल, पसलदेखि घर गरेको बुढो मान्छेले चलाएको स्कुटी हो। मात्र हजुरको 30,000 या 36,000 गुडेको छ, मलाई पनि ठ्याक्कै थाहा भएन, फोटो चाहिँ मसँग छ है। अनि त्यो स्कुटी हजुरलाई चाहियो भने म हजुरलाई दिलाउन सक्छु, तर यो स्कुटीको लागि धेरैजनाले मलाई मेसेज गर्नुभएको छ, जो चाँडै आउनुहुन्छ उहाँले लैजानुहुन्छ है। तर विश्वास गर्नुहुन्न, भे 10को स्कुटी हो, मान्छे धेरैजनाले भन्छन् भे 10को स्कुटी हो, 30-36 हजार त के गुड्यो होला भन्नुहुन्छ होइन। तर मैले भनिसकेँ नि, बुढो मान्छेले चलाएको व्यापारीको त्यही माथि घरदेखि पसल, पसलदेखि घर गरेको स्कुटी हो। यदि चाहियो भने आउनु होला, सिलप्याक इन्जिन छ है। र इन्जिनको ग्यारेन्टी एनजी मोटरसाइकल सर्भिस सेन्टरले 6 महिना इन्जिनको ग्यारेन्टी दिन्छ। 6 महिना इन्जिन केही बिग्रियो भने चाहिँ मैले बनाइदिन्छु, 1 रुपियाँ पनि हजुरको पैसा लाग्ने छैन। हजुरको दोकान हेरेर हेर्ने, ए मेरो दोकान, हजुरको दोकान हेर्ने, ए सर आउनु न हो, हजुरलाई स्वागत छ भने त हो। नेपालगञ्ज सेतीबीको चोकमा मेरो दोकान छ हो। दाइ दाइ लेख्नुहुन्छ, हजुर हजुर। टेन्डरको फोटो सेन्ड गर्नु न हो। टेन्डरको सर मैले भिडियो नै हाल्दैछु, हजुर फोटोको पछि परिराख्नुपर्छ। पहिला भिडियो लाइक गर्नु छैन, भिडियो लाइक गरिहाल्नु त हजुरले। भिडियो हाल्दैछु त सर, हजुर किन फोटोको पछि परिराख्नु भएको छ? मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस्, फोटो चाहियो कि भिडियो चाहियो हजुरलाई सबै त्यहीँ छ। र युट्युब च्यानलको लिङ्क चाहिँ मैले टिकटकमै राखिदिएको छु, नत्र निकेश गुरुङ भनेर सर्च हान्न पनि सक्नुहुन्छ है। एकचोटि फेरि नम्बर भन्नु दिनु पर्यो सर। ल नम्बर टिप्न रेडी हुनु है। नमस्तेको नम्बर रहेको छ 98 66 86 12 11। हजुर नम्बर टिप्ने बित्तिकै फोन हानिदिनुहुन्छ, प्लिज फोन नहान्नु होला है, वाट्सएपमा एसएमएस गर्नुहोस्। हजुर कुन ठाउँमा हो? म त अहिले सर नेपालगञ्ज सेतीबिउको चोकमा दोकानमा पसलमा बसिरहेको छु, देख्न सक्नुहुन्छ। पसलमै छु अहिले, आज शनिबारको दिन। र फेरि पनि म हजुरलाई पुनः दोहोऱ्याउँदैछु, यस्तै बाइक सम्बन्धी हजुरलाई कुनै पनि बाइक सम्बन्धी कुनै पनि समस्या आयो भने है, सामानको रेट सोध्न पऱ्यो भने या जे पनि पऱ्यो भने बाइक सम्बन्धी कुनै पनि समस्या आएमा, यदि बाइक सम्बन्धी कुनै पनि पार्ट्सको प्राइस सोध्न परेमा, यदि त्यस्तो केही समस्या आएको छ भनेपछि प्रत्येक शनिबार साँझको 7 बजे मलाई भेट्न सक्नुहुन्छ है। के लेख्नुपर्छ हाम्रो सरले? नेपालगञ्जमा मलाई सस्तो कार चाहियो। ए मेरो सर हो, मैले सही भन्नुपर्छ। कारको मैले भिडियो बनाउँछु त भनेको छु सर होइन, तर मैले फोर विलर गाडीको चाहिँ रिकन्डिसनमा गएर भिडियो बनाएको छैन। एकचोटि चाहिँ म कोसिस गर्छु है, त्यहाँ कुरा गर्छु, त्यहाँ कारखाना चोकनिर छ, त्यहाँ गएर कुरा गर्छु। त्यहाँ कुराकानी मिल्यो भने चाहिँ फोर विलरको म पनि रिकन्डिसनको भिडियो बनाइदिउँला है। ए मेरो बड्डीले बुढा लेखेको छ, ए बड्डी के गरेको छौ तिमीले माया, बाबुलाई हेरेर बस त तिमी। नेपालगञ्जमा सस्तो कार चाहियो। ल हुन्छ त सर, सस्तो कार हजुरलाई भर्खरै भने त मैले अब नेक्स्ट भिडियो म कोसिस गर्छु कि फोर विलर गाडीहरूको रिकन्डिसनको भिडियो बनाउने कोसिस गर्छु, हजुरले त्यो भिडियो हेर्नु होला है। र सकेसम्म हजुरले युट्युब च्यानलमा मेरो हेर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, किनभने चाहिँ मेरो फर्स्ट भिडियो चाहिँ मेरो युट्युब च्यानलमा आउँछ, त्यसपछि 15-20 दिनपछि या 1 महिनापछि बल्ल टिकटक च्यानलमा आउँछ है। र अनि टिकटकमा के छ भनेपछि साथी डिटेलमा मैले भिडियो हाल्न सक्दैन, किनभने सर्ट सर्ट भिडियो टिकटकमा हाल्नुपर्ने हुन्छ, 10 मिनटभन्दा माथिको भिडियो सपोर्ट गर्दैन। त्यही भएर डिटेलमा भिडियो चाहियो भने युट्युब च्यानलमा गएर हेर्नु होला। दाइ टेन्डरको स्कुटीको प्राइस कति हो? टेन्डरको स्कुटीको प्राइस हजुरले मैले उसमा हाल्दैछु त, युट्युबमा गएर हेर्नु त डिटेलमा भिडियो छ, त्यसमा मैले यस्तै लेखेर नै हालेको छ होइन, कुन गाडी कतिको मूल्य, मोडल अनि प्राइस शुद्ध लेखेर हालेको छ, त्यो गएर हजुरले एकचोटि हेर्नु होला। र साथी फेरि पनि मैले भनिरहेको छु, मैले हजुरलाई यदि भिडियो हेरिराख्नु भएको छ, भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज भिडियो लाइक गर्नुहोस्, किन भनेपछि नेक्स्ट भिडियो मलाई बाइक सम्बन्धी नेक्स्ट भिडियो ल्याउने मलाई हजुरको उत्साह जागेर आउँछ। नेक्स्ट भिडियो ल्याउने म अरू मेहनत गरेर हजुरको नेक्स्ट भिडियो लिएर आउने कोसिस गर्छु। हजुरले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। स्कुटीको प्राइस टेन्डरको प्लिज। ए स्कुटीको प्राइस टेन्डरवाला भन्नुभएको होला होइन। स्कुटीको प्राइस टेन्डरवाला भन्नाले प्रायः मैले भने नि 125 देखि 150 मुनिको गाडीहरू 40,000को अन्डर छ है, 40,000 अन्डर छ। र 220हरू 40देखि 50को अन्डर छ, 50-60 भन्दा उता कुनै बाइक नै छैन 220 माथिको। र केटिएम डुक मात्रै हजुरको 70,000मा हालेको छ है, 2022 मोडलको केटिएम डुक 70,000मा हालेको छ। जसिम के हो बिलबुक पाउँछ किन सर? भर्खरै भने सर बिलबुक पाउँछ मेरो सर, बिलबुक पाउँछ हजुर, बिलबुक पाउँछ हजुरले, बिलबुक पाउनुहुन्छ कि मेरो सर? बिलबुक हजुरलाई नेपालगञ्ज भन्सार कार्यालयले स्वयं बिलबुक बनाएर दिन्छ। यदि बाइचान्स 30,000को बाइक हजुरले उठाइराख्नु भएको छ भनेपछि 30,000मा हजुरलाई नेपालगञ्ज भन्सार कार्यालयले बिलबुक बनाएर नै दिन्छ है सर, बुझ्नुभयो होला नि सर हजुरले त। अब स्कर्पियो छ कि नै सर? स्कर्पियो त छैन सर, बोलेरोहरू छ, बोलेरो छ, अनि हजुरको इको भ्यान छ, अनि ट्रक छ एउटा, ट्रकहरू पनि छ है। एकचोटि भिडियो हेर्नु न सर, र मलाई पनि ठ्याक्कै याद भएन क्या, एकचोटि भिडियो हेर्नु, डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भनेपछि डिटेलमा एकदम बुझ्ने गरी हेर्नुहुन्छ भने युट्युब च्यानलमा गएर हेर्नुहोस्, कसरी टेन्डर हाल्ने, के के प्रक्रिया छ, कति दिनमा हामीले टेन्डर हाल्ने, कति दिनसम्मको म्याच छ भनेर मैले युट्युब च्यानलमा हालिदिएको छु। मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। मलाई बाइक चाहियो, मलाई बाइक चाहियो लेख्नुपर्छ। कुन बाइक चाहियो त्यो त भन्नु भएन सर। बाइक चाहियो भने सिधै यहाँ नेपालगञ्ज सेतीबीको चोकमा एनजी मोटरसाइकल सर्भिस सेन्टरमा बाइक अथवा स्कुटी हाम्रो सेकेन्ड ह्यान्डमा किन्ने अथवा बेच्ने खरिद बिक्री गरिन्छ। कुनै पनि मेरो साथीहरूलाई बाइक सेकेन्ड ह्यान्ड चाहियो भनेपछि तुरुन्तै नेपालगञ्ज सेतीबीको चोकमा आएर हामीलाई भेट्न सक्नुहुन्छ है। भिडियो हेरेको छु हो, thank you, thank you sir, thank you. हजुरलाई हृदयदेखि नै thank you भन्न चाहन्छु। बिल बुक पाउँछ किन? ए मेरो सर बिल बुक पाउँछ हो, बिल बुक पाउँछ। हजुरलाई नेपालगञ्ज भन्सार कार्यालयले बिल बुक बनाएर नै दिन्छ है। जतिको हजुरको लिलामीमा हालेको छ त्यो बाइक, जस्तो मानौँ 30,000मा लिलामी हालेको छ भने त्यही 30,000मा हजुरलाई बिल बुक बनाएर दिने हो है। सर हजुरको युट्युब च्यानल कुन हो? निकेश गुरुङ हेर्नु न सर, निकेश गुरुङ, निकेश गुरुङ हेर्नु। धेरै छैन हो, फलो पनि छैन, सब्सक्राइबर पनि छैन हो। हेर्नु अलिक खोज्नुपर्छ सर, किनभनेपछि धेरै च्यानल ऊ भएको च्यानल होइन क्या, चलेको भाइरल भएको च्यानल होइन, छन त छ, राम्रोसँग खोजेर हेर्नुहोस् त। दाइ आरएक्स 100 छैन हो मेरो सर, छैन छैन छैन। मलाई नम्बर दिनु न, नम्बर टिप्नु होला है साथी, सम्पूर्ण साथीहरूलाई भनिरहेको छु एकचोटि फेरि मेरो नम्बर टिप्नु होला र कल वाट्सएपमा एसएमएस गर्नु होला, कल चाहिँ नगर्नु होला प्लिज। अहिले यदि कल गर्नु पऱ्यो भने पनि एकछिन पछि 1-1.5 घन्टाको पछि हान्नु। 98 66 86 12 11 है। कार पाउँछ? कार छैन सर, अहिले बोलेरो गाडी छ, बोलेरो, इको भ्यान छ अनि ट्रक छ। लिलामीको बुलेट कस्तो छ सर? लिलामीमा हजुरको बुलेट छैन जस्तो मैले मान्छु सर्वप्रथम होइन। यदि छ, यदि भयो भने पनि बाइक त बबाल छ मेरो विचारमा। लेटेस्ट 2023-24 मोडलको बुलेट छ, लेटेस्ट मोडल एफआईवाला है।